तर त्यो समय कुरिरहनु भएको छ जुन समय यो रुख ठुला हुन्छन् र बिक्री हुन्छन्।
हजुर हुन्छन्।
जति बेला यी रुख बिक्री हुन्छन् त्यति बेला त तपाईँ त एकैचोटि करोडपति बन्ने सम्भावना देखियो।
हो, त्यो त निश्चितै छ।
हजुर
अब यो आम्दानीको कुरामा चाहिँ जस्तै यहाँको 12 महिना 24 घन्टा चल्ने भनेको यहाँबाट पहाडले थामेको भनेको 29 जातको काठले हो, गोलियाको रूपमा जान्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ 500 रुपियाँ किबीले बिक्दो रहेछ।
हजुर।
त्यो सबैभन्दा नराम्रो काठ पनि मान्छौँ हामी यहाँ चाहिँ, यो प्लाइवुडको लागि प्रयोग हुँदो रहेछ। तर यो पाउलोनिया भनेको चाहिँ संसारको राम्रो काठहरूमा पर्छ। त्यसो हुँदा मलाई आशा छ भविष्यमा गएर यहाँको नेपालको सखुवा चाँपहरूकै दाममा
एउटा यो किसिमको पनि गर्न सकिन्छ, यसरी यो रुखबाट यसरी आम्दानी पनि हुन्छ, एउटा अनुभव पनि बटुल्न चाहनुहुन्छ।
बटुल्न चाहेको र नेपाली युवा युवतीहरूलाई एउटा शिक्षाको रूपमा सन्देश दिनु पनि खोजेको मैले खास गरेर चाहिँ, किनभने नेपालमा चाहिँ अहिले बेरोजगारले गर्दा वैदेशिक रोजगारमा धेरै युवा युवतीहरू पलायन हुँदै गर्दा नेपालको हिजोको उर्वरा चाहिँ युक्त जमिनहरू सबै खाली भएर बाँझिएर जाँदैछ।
हो,
सबै गाउँहरू खाली हुँदै गर्दा चाहिँ यसरी तपाईँ आफ्नो गाउँघर छोडेर विदेश लाग्दै हुनुहुन्छ भने पनि युवा युवतीले आफ्नो जग्गा जमिनमा खाली नछोडेर, बाँझो नछोडेर चाहिँ यसरी बोट बिरुवाहरू लगाएर जानुहोस्। तपाईँ 5-10 वर्षमा फर्केर आउँदा त्यो रुखहरू उमेर पुगिराखेको हुन्छ, तपाईँलाई आम्दानी पनि दियो, प्रकृतिले अब चाहिँ भनौँ यो स्वच्छ बनाउने कुरामा पनि सहयोग पुग्छ भन्ने सन्देश जाओस् भन्ने पनि हो मेरो।
सहयोग पुग्छ। अब यो यति धेरै कुराकानी भयो होइन, उहाँ साथीले पनि खिचिरहनु भएको छ।
हजुर,
तपाईँले आफ्नो परिचय दिनु। मैले
म कर्णश्याम लावती, हिलियाङ 6, जोरपोखरी, कोशी प्रदेश, नेपाल।
हामी यति बेला पाँच थरमा छौँ दर्शक, पाँच थरको यो जोरपोखरी भन्ने ठाउँ हो। उहाँले राम्रो कृषि व्यवसाय गर्नुभएको रहेछ। एकदमै हतार छ हामीलाई, नत्र भने मजाले बसेर धेरै कुराकानी गर्ने मन थियो। उहाँले अन्य धेरै खेतीहरू, किवी खेतीदेखि लिएर अनि चियापत्तीदेखि लिएर धेरै कुराहरू यहाँ लगाउनु भएको छ, सबै कुराहरू देखाउने मन थियो, तर समयले त्यति धेरै साथ दिएन। अनि हामीले चाहिँ, मलाई चाहिँ एकदम स्पेसल लागेको र मैले नदेखेको चाहिँ यो पाउलोनिया होइन,
पाउलोनिया।
हजुर,
यो पाउलोनिया भन्ने यो जुन एउटा रुख छ, यो चाहिँ यसको बारेमा चाहिँ बुझ्न मन लागेर तपाईँहरूलाई पनि थोरै देखाइदिउँ न भन्ने लागेर चाहिँ यसबारे चाहिँ कुराकानी भयो।
पाउलोनिया।
थप कुराकानीका लागि म फेरि आउनेछु, फेरि जोडिनेछु है दाइ।
हवस्।
अनि अर्को कुरा अन्तिममा म सोध्छु तपाईँलाई, यो बेर्ना त तपाईँले यसरी उमार्नु भएको छ, यो बेर्ना चाहिँ यो रुखले नै दिने बिउबाट उम्रिने हो अथवा किन्नुपर्छ? यसको बिउहरू के छ?
यसको बिउ किन्नुपर्छ।
हजुर।
यो चाहिँ आजभन्दा 4-5 वर्ष 6 वर्ष पहिला नै मेरो नेपालको यो हाइड्रो, ठुलो हाइड्रोमै पर्छ, काबेली हाइड्रो एमा चाहिँ चाइनिज ठेकदार थियो।
हजुर।
त्यसको कन्सल्टेन्ट इन्डियाको टाटा कम्पनीले गरेको थियो। त्यहाँको इन्जिनियरहरू मेरो होटलमा 1 वर्ष जति रहनुभयो, 7जना इन्जिनियरहरू।
हजुर।
उहाँहरूले चाहिँ यसको खास परिचय दिनुभयो पाउलोनिया भनेर। अनि मैले अहिले उहाँहरूकै थ्रुबाट इन्डियाबाट यसको सिडहरू आउँछ।
हजुर।
यसपालिदेखि चाहिँ फल्छ कि भनेको यसको सिडहरू फलेको छैन, एउटा एउटा ऊ फुल्नुलाई तयारी चाहिँ छन्, फुल्नु चाहिँ पोहोर परारैदेखि फुल्दैछन्, तर यसको जुन सिड हो दाना लाग्ने लागेको छैन।
फलेको छैन। हजुर हजुर।
यसपालि एउटा एउटा कता कता देख्छु, यो अहिले बाहिरबाटै आउँदैछ यसको सिडहरू।
ए भनेपछि यो दाना लागेर मजाले यहीबाटै बेर्ना उमार्न सकिन्छ पछि।
हो, बेर्ना उमारेको हो। अनि त्यो एउटा दानामा चाहिँ लगभग 200 देखि 300 बिरुवाहरू उमार्न सकिन्छ एउटा दानाबाट।
ओहो, एउटा दानाबाट
यो भर्खर नर्सरी अब फाइनल गरेर यो टनेलभित्र उमार्नु पर्ने, त्यहाँबाट निकालेर यो पोलिपोटमा यसरी सारिन्छ। यो अहिले 4 देखि 5 दिनको चाहिँ बेर्नाहरू हो यहाँबाट हो।
यो 4-5 दिनको मात्रै
अब यो होइन, यो चाहिँ उम्रेर जुन ब्याडबाट चाहिँ यो पोलिपोटमा सारेको चाहिँ 4-5 दिन मात्रै हुँदैछ।
साह्रो। ए
अब यो बाँचिसक्यो, मर्दै मरिसक्यो, त्यहाँबाट चाहिँ अनि फेरि दिइहाल्नु पर्ने भयो भने फेरि गर्मीमा हाल्नु पर्यो छिटो बढाउनुलाई हो। यसरी यो गर्मीमा हालेर निकालेको छिटो बढाएको हो। अब छैन, अब यसपालि यहाँ जाँदैनन्। त्यसो हुँदा अब यिनीहरू चाहिँ अब अर्को सालको लागि यसलाई चाहिँ स्टोक गर्नुपर्छ, जमिनमा यो पोलिपोटहरूलाई गाडेर राख्नुपर्छ।
जस्तो मैले एउटा बिरुवा तपाईँको यहाँबाट किन्न चाहेँ भने चाहिँ तपाईँले कसरी बिक्री वितरण गर्नुभएको छ?
यो चाहिँ अहिले मैले पहिला सुरुमा त मैले बिरुवा नै किनेर ल्याएँ पाँच थरको फिदिमबाट, 250 रुपियाँ गोटा ल्याएँ र त्यो विषादी पनि रहेछ भनौँ, भिटामिन हानेको र राम्रो बनाएको मात्रै।
हजुर
यो चाहिँ मैले यहाँ मात्रै देख्न सक्नुहुन्छ, यो जङ्गलबाट उठाएर ल्याएको माटोहरू यहाँ छ।
हजुर
यो चाहिँ अर्ग्यानिक बिरुवा भन्छ। यो अर्ग्यानिक बिरुवाहरू चाहिँ हामीले हरेक कुरामा यो के अरे समकालीन खेती र दीर्घकालीन खेती भन्ने हुन्छ कृषकहरूको लागि। यो चाहिँ दीर्घकालीन खेतीहरू हजारौँ वर्ष बाँच्ने भएकोले गर्दा यिनीहरूमा यो बिरुवा उत्पादन गर्दा हामीले विषादी वा कुनै भिटामिनहरू हान्नु बनाउनु हुँदैन।
त्यसले चाहिँ धेरै वर्षसम्म टिक्दैन, मर्छ। यिनीहरू चाहिँ हामीले यहीँ उत्पादन गरेको जङ्गली माटोबाट अर्ग्यानिक बिरुवा उत्पादन गरेको यो बिरुवाहरू चाहिँ हामी अहिले 100 रुपियाँसम्ममा बिक्री वितरण गरिराखेको छौँ। यो पौलोनिया बिरुवा उत्पादन गर्नु। अनि अर्को यसले यो अवस्थासम्म ल्याउनुको लागि एउटा बिरुवा बराबर 11देखि 12 रुपियाँ खर्च आउँछ जम्मा।
ए
यो माटोहरू मल माटो मिलाउनु र यो माटोहरू छान्नु गर्नु अनि बिउ यसको सिडहरू किनेर बनाउँदा 11देखि 12 रुपियाँसम्म चाहिँ खर्च आउँछ। तर कति कसो हुँदा चाहिँ फेरि बिरुवाहरू उम्रिदिँदैन। कस्तो अब यसको धार्मिक मान्यताहरू पनि छ, यो शरणको बेला वा कुनै पनि भद्रबानहरू नमिल्दा चाहिँ बिरुवाहरू उम्रेर पनि सबै मर्ने हुन्छ, के कस्तो हुन्छ थाहा नै हुँदैन। त्यसो हुँदा यसको त्यसो 100 रुपियाँ गोटा बेच्नु चाहिँ अलिक अब महँगो नै हो। तर पनि अब मजदुरहरू अहिले यो वैदेशिक रोजगारले गर्दा दिनको 500 रुपियाँ दिएर खाजा दिएर लगाउनु पर्ने हुँदा अब काम पनि त्यति राम्ररी गरिदिने हुँदैन अहिलेको जमाना अनुसार। त्यसो हुँदा चाहिँ यसको अलिक महँगो भएको अवस्था छ। अब यहीँ चाहिँ बिउ बिजनहरू यहीँ तयार हुन थालेपछि चाहिँ यसको चाहिँ दामहरू घट्ने वाला छ, त्यस्तो छ।
हुन्छ हुन्छ दाइ।
अब म अन्तिममा नयाँ कृषि व्यवसायहरूलाई एउटा सन्देशको लागि मैले यो चिया नर्सरी राख्दैछु, त्यसलाई थोरै चाहिँ म परिचय दिनु खोज्दैछु। यहाँभित्र गएर म अहिले आज भन्दा 4 दिन अगाडि यो पाँच थरको फिदिम नगरपालिकामा पर्ने लाली खर्कबाट चाहिँ त्यो के अरे कफी बोर्डले मलाई अनुदानको रूपमा यो चिया डालाहरू दिनुभएको छ। जम्मा 3000 डाला दिनुभएको छ। 3000 डालाबाट चाहिँ 15,000 बिरुवाहरू उत्पादन गर्न सकिन्छ है भन्नुभएको छ। त्यहाँको कार्यालय प्रमुख फुलमाया आङबोजीले भन्नुभएको छ। त्यो अनुसार यो भर्खरै हामी यसरी यसलाई कटिङ गरेर यहाँ कलमी चिया, अर्ग्यानिक कलमी चिया बिरुवाको रूपमा हामी विकास गर्नु खोज्दैछु। र म यो चिया आजभन्दा 4 वर्ष अगाडिदेखि यहाँ बगान बनाउँदैछु, चिया बगानहरू लगाउँदैछु र बिरुवा किनेर पनि लाउँदैछु। मेरो अनुभवमा नयाँ चिया खेती व्यवसायको रूपमा गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने, तपाईँले नयाँ चिया खेतीहरू लाउँदै हुनुहुन्छ भने राम्ररी यसको अध्ययन गरेर अर्ग्यानिक चिया बिरुवाहरू पहिचान गरेर कृषि ज्ञान केन्द्रहरूसँग प्रत्यक्ष कफी बोर्ड, चिया तथा कफी बोर्डसँग प्रत्यक्ष जोडिएर व्यवसाय गर्नुहोला। किनकि मैले गत साल मात्रै 10,000 बिरुवा मैले एकजना साथीबाट किनेर लगाएँ। तिनीहरू चाहिँ के भयो भन्दा युरिया लगाएको बिरुवा परेछ। सबै बिरुवाहरू लगभग 80% बिरुवा मरिसक्यो र यसपाल अर्ग्यानिक बिरुवा ल्याएर त्यसको पुर गरेको छु। त्यसो र त्यसको भर नभएकोले गर्दा म यसपाल आफै चिया तथा कफी बोर्डसँग सरोकार राखेर चाहिँ म आफैले नर्सरी यसरी विस्तार गर्दैछु। यो चाहिँ जङ्गली माटोहरू माथिबाट लगाएर एकदमै
यसरी चाहिँ यो
यसरी तयारी गर्ने यसको नर्सरी।
यसको चाहिँ हामीले यसरी तयारी गर्छौँ। त्यसपछि बिरुवा चाहिँ सार्ने हुन्छ कि के हुन्छ दाइ यो रोप्ने?
अब यहाँबाट उखेलेर रोप्ने, बगानमा रोप्ने हो यिनीहरू।
यो बिरुवा चाहिँ यो कति 15,000 बिरुवा भन्नुभयो।
यसरी यो चाहिँ सबै अब तयारी गर्न जाँदैछु म। यो चाहिँ लगभग अबको 18 महिनामा रोप्ने बेला हुन्छ यिनीहरू। यसरी आज अब यो आज चाहिँ लगभग बिरुवा राखिसक्नुपर्ने अवस्था छ।
हुन्छ दाइ,
जाउँ अब, तपाईँहरूलाई हतार हुन्छ होला,
यो टनेल छ, कस्तो राम्रो गर्नुभएको रहेछ। मान्छेले विदेश विदेश भन्छ, नेपालमै गरे नहुने के छ, नेपालमै छ नि गरेपछि।
नेपालमै छ।